साथीहरू, म पनि अहिले यो बुढी खोला भन्ने ठाउँमा चाहिँ म पनि आइसकेको छु। यहाँ मेरो नानालाई घुमाउन ल्याइराखेको छु। अब हामी तल जानेछौँ। अब घुमिसकेपछि चाहिँ म हाम्रो नानालाई सोध्नेछु है, यहाँ कस्तो के कस्तो लाग्यो भनेर है त। यहाँ हेर्नुहोस् त, कस्तो मजाले यो झन्डाहरू लगाएको रहेछ है। यो दर्शकहरूलाई चाहिँ आकर्षण गराउनका लागि चाहिँ यो झन्डाहरू हेर्नुहोस् त, कस्तो राम्रो छ। यहाँ तल पनि म जानेछु अनि तपाईँहरूलाई यहाँको दृश्य सबै देखाउनेछु। यहाँको चाहिँ के हुनुहुन्छ? यहाँको स्वयंसेवक हो है।
हामी स्वयंसेवक हो।
हजुरहरूको घर चाहिँ कता हो?
हाम्रो यहाँ नजिकै हो,
नजिकै हो।
वरिपरि।
कति क्षेत्र नम्बर कति पर्छ?
छ नै पर्छ।
क्षेत्र नम्बर 6 पर्छ।
क्षेत्र कि प्रदेश भन्ने
मतलब हुन्छ नि त्यो अहिले चुनावमा आएको छ नि यति क्षेत्र क्षेत्र भन्ने, 6 पर्छ।
त्यो 6 पर्छ। मोरङ 6 पर्छ।
अनि यो चाहिँ कहिलेदेखि यहाँ सुरु भएको हो?
यो अस्तिको महिनादेखि, माघे गतेदेखि। हजुर,
यो यति नै दर।
पुस अन्तिम अन्तिममा भएको भन्नु, पुस अन्तिम अन्तिममा
हजुर, ए पुस अन्तिम अन्तिमदेखि यो कसरी चाहिँ यो भाइरल हुन गयो? योभन्दा अगाडि पनि थियो होला त होइन यो?
यो
अनि कसरी भाइरल भयो त यो?
चाहिँ एउटा दाइ आउनु भएको थियो उता सुनसरी खनारबाट।
हजुर
उहाँले चाहिँ टिकटकमा हाल्नु भएको रहेछ। उहाँको आइडी चाहिँ बिलेन आरएस हो।
हजुर,
अनि उहाँले यो चाहिँ आएर अनि उ गर्नुभएको रहेछ, भिडियो बनाउनु भएको थियो। भिडियो हालेपछि धेरैले भ्युज गर्नुभएको रहेछ। अनि त्यसपछि एकाएक बढ्दै गयो मानिसहरू चाहिँ, नत्र खासै त्यति केही पनि थिएन यहाँ।
त्यही त है। अनि त्यो जस त्यो भाइले चाहिँ यो भाइरल गराइसकेपछि यो झन्डाहरू पनि गाड्नु भयो हो त्यहाँदेखि?
हजुर हजुर, दुईतिरैबाट भएको छ। मोरङ सुनसरीबाटै अब कागजहरू बनाएर उ गर्नुभएको छ होइन, सबै कुराहरू।
ए
अब यसबारे धेरै जानकारी चाहिँ अब समितिहरूलाई नै थाहा हुन्छ।
ए ल, त्यसो भए यहाँको भाइहरू जुन जसले भाइरल गरायो नि त्यो भाइ, उहाँहरूलाई चाहिँ के तपाईँहरूले के फेसिलिटी दिनुभएको छ कि सम्मान गर्नुभयो कि के?
सम्मान चाहिँ धेरैचोटि गरिसकेका छन् दाइलाई होइन।
हजुर,
अब समितिहरूले चाहिँ के कसो गर्नुभएको छ, अब के सर सुविधा दिनुभएको छ, के फेसिलिटीहरू दिनुभएको छ, त्यो चाहिँ भन्नु सक्दिनँ।
तपाईँहरू ए ठिकै छ नि त। तपाईँहरूको शुभ नाम चाहिँ?
मेरो नाम चाहिँ विशाल राजवंशी।
साथीहरू, म चाहिँ यहाँ बुढी खोला, भाइरल बुढी खोलामा आइसकेको छु मेरो पाहुना नानालाई घुमाउनको लागि। हेर्नुहोस् है, वाउ, कस्तो दामी छ है यो खोला। साथीहरू, साँच्चै नै कस्तो है, सानो कुराले पनि सामाजिक सञ्जालले एकदम भाइरल गराइदिने। यहाँ हेर्नुहोस् है साथीहरू, यहाँबाट चाहिँ चिप्लेटी खेल्छन् है, पर खेल्नेहरूको घुइँचो छ। तपाईँ पनि चिप्लेटी खेल्नुहुन्छ होला नि त होइन? खेल्नु न साडीसँग एकपल्ट। हेलो, कस्तो राम्रो देखेको यहाँबाट। नानी हेलो हेलो, होला यता फर्केर बोल न। कहाँ? एलामपुर? कहाँबाट अरे? कहाँ? ऐलानपुर। कता पर्छ त्यो? कति नम्बर पर्छ? कोसँग आएको तिमी? एक्लै दुईजना आएको? आमा बाउ आउनु भएको छैन? दादा दिदी हराउँछौ है यहाँ। किन आएको? ए तिम्रै बुढी खोला हो? ल ल ल, हाम्रै बुढी खोला अरे। यो चाहिँ हाम्रो भाइरल बुढी खोलामा चाहिँ बुढी गङ्गा भनौँ न, यहाँ चाहिँ हामी मेरो पाहुना नानालाई यहाँ पनि मैले घुमाउन लाएँ, किनकि अब भोलि जानु हुँदैछ नि त, अनि अब यो टिकटकमा धेरै भाइरल भएको कारणले हेर्नु भएको रहेछ। अनि उहाँलाई अब जानु भएपछि अब कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ नि त। अनि मैले चाहिँ उहाँलाई यहाँ घुमाउनका लागि धेरैले विदेशबाट ए त्यहाँ इटरी गएर पनि त्यहाँको भाइरल खोला जानु भएको छैन भन्ने खालको कुरा गर्नुभयो र यहाँ टाइम जिरो छ, तर पनि मैले उहाँलाई यहाँ घुमाउनको लागि अब एकछिन घुमाउनको लागि म यहाँ आएको छु। तर हेर्नको लागि चाहिँ आकर्षक रहेछ है यो, एकदम चिप्लेटी, तर पानी सफा छ या फोहोर छ त्यो मलाई थाहा छैन। तर यहाँ जुन तल झरेकोमा चाहिँ जस धमिलो मैलै पानीहरू छ होइन, त्यही भएर अलिक मलाई जहाँसम्म लाग्छ यो फोहोरै पानी होला जस्तो मलाई जहाँसम्म लाग्छ। तर हामी यो मान्छेहरूको चाहिँ कस्तो खालके सोच हुन्छ भने नि, अब भिडियो खिचेर राम्रो देख्यो भने त्यो राम्रै लाग्छ क्या, सबैजना ए त्यो ठाउँमा जानु पाए हुने थियो टाइपले सोचेर आउँछन्। अनि त्यही भनेर अब भाइरल हुन त यो भाइरल भएको पनि राम्रै हो, किनकि यहाँको जनताहरूको लागि होइन अब व्यापार व्यवसायहरू बढ्छ नि त। यहाँ हाम्रो नानालाई पनि म सोध्नेछु है, नाना अस्ति कोसी पनि जानुभयो र यो खनारको यो बुढी गङ्गा भनौँ न, यो भाइरल गङ्गा बुढी गङ्गा, त्यो र यसमा चाहिँ के फरक पाउनुभयो?
होइन, उस्तै उस्तै हो।
त्यो राम्रो लाग्यो यो राम्रो लाग्यो?
अब उहाँ चाहिँ अब यस्तो चढ्नेहरू उयोहरू थियो, त्यहाँ चाहिँ अब यहाँभन्दा अलिक रमाइलो मलाई।
यहाँभन्दा चाहिँ रमाइलो। तपाईँलाई यहाँको चाहिँ मेन कुरा चाहिँ के राम्रो लाग्यो त?
मेन कुरा के राम्रो लाग्यो अब यो
अलिक ठुलो बोल्नु।
चिप्लेटी अनि यस्तो अब डाँडा काँडा
जस झन्डाहरूले चाहिँ एकदम रमाइलो देखाइरहेछ नि। कस्तो दुईपट्टि झन्डा गाडेर चाहिँ एकदम रमाइलो है।
दुईपट्टि झन्डा गाडेको।
यो खोलालाई चाहिँ सुनमा सुगन्ध थप्यो।
अब यहाँ आएको भनेर मलाई डरसँग यस्तो सोच पनि थिएन मलाई, अचानक आइपुगेँ, मलाई एकदम खुसी, एकदम खुसी।
एकदम खुसी हुनुहुन्छ है। नआउनु भएको भए त हाम्रो नाना चाहिँ गाउँमै घरमै मात्रै बसिराख्नुहुन्छ नि त, सुँगुर कुखुराहरू पाल्दै यस्तो खालके बाहिरको माहौल देख्नु भएको थिएन नि नाना, त्यही भएर आज चाहिँ देखा।
हजुर,
अनि मलाई धन्यवाद दिनु। धन्यवाद।
धन्यवाद बहिनी, घर बहिनी थिएर यहाँसम्म घुमाउनु ल्याएकोमा म एकदम धन्यवाद। घुम्नु पाइयो।
साथीहरू हामी चाहिँ अब घुमिसकेर चाहिँ घर जाने क्रममा छौँ। मेरो चाहिँ एकदमै घाँटीको प्रब्लम भइरहेछ हौ साथीहरू। अब यहाँ हाम्रो नानालाई सोध्ने छु है, के एकछिन घुम्ने कि के
अब घुम्नु पर्यो नि, अब तल त घुमेर आएँ त अब सबै घुम्नु परेन।
यता घुम्नु? कस्तो घुमाउँ घुमाउँ मन लागिरहेछ कि कस्तो लागिरहेछ?
घुम्नु घुम्नु त मन लाग्छ, त्यही भएर त घुम्नु आएको।
यति बेला चाहिँ ठ्याक्क तपाईँलाई कसको सम्झना आइरहेछ? मतलब भनौँ न, मेरो यो फ्यामिली भए यसरी हेर्थ्यो होला हुन्छ नि, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। काहीँ काहीँ राम्रो ठाउँमा घुम्न गयो भने तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त?
त्यस्तै लागिरहेछ।
कस्तो लागिरहेछ?
अब सबै फ्यामिली भएर घुम्नु पायो भने झन् राम्रो मजा आउँथ्यो, मजा आउँथ्यो होइन। त्यही भएर अब कोही कता कोही कता, अब त्यस्तै हो। र पनि अब एक्लै भए पनि घुम्नु पाइयो, त्यसो खुसी मान्नु।
अरू केही भन्नु छ? केही भन्नु छ अरू?
अब त अर्को के भन्नु।
केही छैन। ल त साथीहरू, अहिलेको लागि चाहिँ हामी घर जानेछौँ। त्यो भन्दै अहिले चाहिँ म बिदा लिन चाहन्छु। हस् त, बाई बाई।